झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले त जित्दैन।
देशको नेपाल एकीकरणको र राष्ट्रको एकताको प्रतीक पृथ्वीनारायण शाह थिए भने अहिले पछिल्लोचोटिको एकताको प्रतीक चाहिँ बालेन शाह हुन् भन्ने मलाई लाग्छ।
केपी शर्मा ओली भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह धेरै नै अगाडि हुनुहुन्छ।
केपी शर्मा ओलीको पक्षमा 20 देखि 25 हजार मत आउनेछ भने 45,000 मतले बालेन शाहले जित्नेछ।
बालेन शाह काठमाडौँ छोडेर झापा क्षेत्र नम्बर 5 जानु हुँदैन थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीसँग भिड्नु हुँदैन थियो। यही कुरा यहाँभन्दा पहिला धेरै नै सुनिन्थे, धेरै नै चुलो चौका अथवा चौतरीमा कुराकानी हुन्थे। तर आजको जुन झापा 5 मा मत परिणाम आइरहेको छ त्यसले फरकै जुन माहौल बनाइदिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह धेरै नै मतान्तरले अगाडि हुनुहुन्छ यो जुन प्रारम्भिक मतगणनामा।
अन्य ठाउँमा भन्दा त राम्रो विकास पनि भएको छ, त्यतिले चित्त बुझेन।
बुझेन त्यो। अब चाहिँ विद्यार्थीप्रति चाहिँ चित्त बुझेको छैन, युवाहरू सबै पलायन भए, युवालाई चाहिँ कुनै पनि माध्यम भएन नेपालमा।
धेरै विकास गरेको पनि देख्यौँ। अब उहाँहरूलाई चाहिँ रेस्ट लिनु भनेर अब त्यही भन्न चाहन्छु, रेस्ट लिनु भन्न चाहन्छु।
बालेन रविले रोक्न सक्ला त यो? अनि
सक्छ भन्ने हामीलाई चाहिँ अब आशा राखेर अब अहिले चाहिँ हामीले गरेको हो होइन।
झापामा विकास हुँदै गर्दाखेरि तपाईँको कर्णालीका जनताहरूले सिटामोल खाएर नपाएर मर्नुपर्ने, सुत्केरीहरूले एउटा उपचार नपाई मर्नुपर्ने वातावरण चाहिँ भएको कारणले गर्दाखेरि अबको जनताहरू सचेत छन्। यहाँ रोड बनाएर यहाँ झापा विकास गरेर मात्रै हुँदैन भन्ने कुराको यो पराकाष्ठ हो।
हातमा हतियार बोकेर हिँड्दैमा जित हुँदैन होइन, त्यसकारण ज्ञानको जित लगाउनु। साथीहरूले मलाई चाहिँ बेलुका यहाँबाट गाडी कुदिरहेको छ, मौन अवधिमा यताबाट चाहिँ गाउँ गाउँमा मान्छे छिरिरहेको छ, कता पैसा बाँड्ने अरे के बाँड्ने सब तपाईँ चुप्ला मौन अवधि तपाईँ रिल्याक्स गर्नुहोस्।
सबै शिक्षित शिक्षित युवाहरू छन् यहाँ, डक्टर छन्, इन्जिनियर छन्, पाइलट छन्, सबै कुरो भइसकेपछि त कसो नगर्ला त भन्ने हाम्रो पनि चेन्ज भएको हो।
तुलना गर्न मिल्दैन, यो तुलना गर्न मिल्दैन। यो मैले मात्रै भनेको नि, झापाली जनताले मतबाट बुझाइसकेका छन्।
पुरानो पार्टीलाई चाहिँ अब स्टेप डाउन भन्न चाहन्छौँ होइन, नयाँ यङ लिडर्स आउनु पर्यो, युथ आउनु पर्यो मेनली।
ओहो, हामीले गलत मान्छे छान्ने हो कि भन्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
होइन, भएन, के कैयौँ वर्ष भएन, तर यो वर्ष भयो।
यो ओलीप्रतिको त हुँदै हो, यसमा दुई मात्रै छैन होइन, र यो बालेन शाहप्रतिको चाहिँ एउटा आशा हो।
बालेन शाहसँग एक्सपेक्टेसन के छ तपाईँहरूको विशेष?
एक्सपेक्टेसन्स त अब it has always been no corruption, good governance र सुशासन नै हो होइन अन्त्यमा।
अब झापा 5ले चाहिँ बालेन शाहले चाहिँ पक्कै पनि यो केही गर्नुहुन्छ भन्ने आशा छ।
जोखिम उठाएको भन्दा पनि यसलाई जोखिम हामीले उठाएको होइन, हामीले सही निर्णय गरेको। झापालाई जसरी उहाँले विकास गरे भने जसरी एउटा भोट ब्याङ्क बनाउनु भएको थियो, जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको थियो।
झापाको 5का जनताले पनि त्यो महोत्तरीको छोरालाई स्वीकारेको छ।
अब हामीले हेर्न बाँकी छ, हामीलाई उहाँप्रति ठुलो विश्वास छ, विश्वासघात नहोस्। यदि उहाँले पनि भोलि गएर उहाँले पनि रासपाले पनि यो जनमतको कदर गर्नु भएन भने उहाँको पनि हाल यही हुन्छ।
झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले त जित्दैन। बालेन शाह काठमाडौँ छोडेर झापा क्षेत्र नम्बर 5 जानु हुँदैन थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीसँग भिड्नु हुँदैन थियो। यही कुरा यहाँभन्दा पहिला धेरै नै सुनिन्थे, धेरै नै चुलो चौका अथवा चौतरीमा कुराकानी हुन्थे। तर आजको जुन झापा 5 मा मत परिणाम आइरहेको छ त्यसले फरकै जुन माहौल बनाइदिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह धेरै नै मतान्तरले अगाडि हुनुहुन्छ यो जुन प्रारम्भिक मतगणनामा। अहिले 1 लाख 8-9 हजार आसपासको मतगणनामा 9,000 मात्रै मतगणना भएको छ भने त्यसमा केपी शर्मा ओलीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह धेरै नै अगाडि हुनुहुन्छ। यति बेला यो झापा क्षेत्र नम्बर 5 मा जहाँ मतगणना भइरहेको छ, निर्वाचन अधिकृतको कार्यालय बाहिर हामी छौँ र यहाँको माहौल देखिरहनु भएको छ। जनता यति उत्साहका साथ उपस्थित भएका छन्। यही झापा क्षेत्र नम्बर 5 का जनता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह लगायत रासोपाको पक्षमा उहाँहरू उर्लिनु भएको छ। यो भिड हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता लगायत नयाँको पक्षमा उहाँहरूले जनमत दिनुभएको छ, जनमत खसाल्नु भएको छ। जनताहरूले अपेक्षा गरे भन्दा पनि केही फरक माहौल यहाँ देखिएको छ। झापा 5 मा बालेन शाह जित्छन् जित्दैनन्, केपी ओलीले के गर्ला, केपी ओलीको पक्षमा कस्तो जनमत आउला अथवा रासोपाको पक्षमा बालेन शाहको पक्षमा कस्तो जनमत आउला भन्ने जनताहरूमा एउटा अपेक्षा थियो, जुन उत्सुकता थियो, त्यो अहिले जुन प्रारम्भिक यो निर्वाचनले केही कौतूहलता अझै उत्पन्न गरेको छ। किनभने सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह धेरै नै छलाङ लगाएर अगाडि जाँदै हुनुहुन्छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही क्षेत्रमा पकड जमाएका नेकपा एमालेका अध्यक्ष धेरै नै पछाडि हुनुहुन्छ। अब यहाँको माहौल के होला, यहाँको अवस्था के होला, यो जुन 1 लाख मत अझै गणिन बाँकी छ त्यसमा कस्तो मत परिणाम आउला त्यो हेर्न बाँकी छ। यद्यपि यहाँका मतदाताहरूसँग हामी विचार सङ्कलन गरिरहेका छौँ, विचार लिइरहेका छौँ, उहाँहरू के भन्नुहुन्छ, यो ठाउँमा उपस्थित भएर उहाँहरूको के धारणा छ हामी देखाइरहेका छौँ। यो झापा क्षेत्र नम्बर 5 को यति बेलाको ताजा दृश्य हो।
ओलीले बारम्बार भनिराख्नु भएको थियो, देखा छ पनि पिच अन्य ठाउँमा भन्दा त राम्रो विकास पनि भएको छ, त्यतिले चित्त बुझेन।
होइन छ, छैन भन्न बुझेन त्यो। अब चाहिँ विद्यार्थीप्रति चाहिँ चित्त बुझेको छैन, युवाहरू सबै पलायन भए, युवालाई चाहिँ कुनै पनि माध्यम भएन नेपालमा। त्यस कारणले अब हामीलाई बाटो पिच बनाइदिनु भयो, ठिक छ, धारा पानी गरिदिनु भयो, बिजुली बत्ती सबैतिर त्यो हामीलाई खुसी नै छ हामी गार्जनलाई चाहिँ। तर विद्यार्थीको लागि त यो भएन, युवाहरू त जहिले पनि विदेशी नै पर्ने भयो, हाम्रो देशमा त कुनै रोजगार त भएन।
बालेन रविले रोक्न सक्ला त यो? अनि
सक्छ भन्ने हामीलाई चाहिँ अब आशा राखेर अब अहिले चाहिँ हामीले गरेको हो होइन। यो केही वर्ष गर्न दिनुपर्छ, अब जस्तो एकचोटि हेरौँ भनेर हामी पनि अहिले अब युवाहरूले गर्लान् पक्कै पनि।
हेरौँ एकचोटि हेरौँ, 5 वर्ष हेरौँ।
सबै शिक्षितै शिक्षित युवाहरू छन् यहाँ, डक्टर छन्, इन्जिनियर छन्, पाइलट छन्, सबै कुरो भइसकेपछि त कसो नगर्लान् त भन्ने हाम्रो पनि चेन्ज भएको हो।
अब एउटा अन्तिम प्रश्न गरेँ, झापावासीले यस्तो नतिजा निकाल्ला भनेर थोरैले अनुमान गरेको थियो कि होइन? हामीले त रिसर्चमा हामीलाई त थाहा थियो, तर विश्वको नजर यहाँ थियो नि त, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी थियो, झापाले कस्तो मान्छे यसपालि चुनेर पठाउला, जो चुनेर पठाउँछ त्यो प्रधानमन्त्री हुन्थ्यो। अनि विश्वको नजर तपाईँलाई भइरहँदाखेरि त्यो प्रेसर हुन्छ नि, ओहो हामीले गलत मान्छे छान्ने हो कि भन्ने चाहिँ हुन्थ्यो कि हुँदैन थियो खासमा?
होइन भएन, के कैयौँ वर्ष भएन, तर यो वर्ष भयो। यो वर्ष चाहिँ अब किन अलिकति यो वर्ष चाहिँ भयो होइन, यत्तिका वर्षसम्म भएन।
ए प्रेसर भयो, कस्तो प्रेसर?
हामीले नै जिताएर पुर्याएको हो त्यो मान्छेहरू, जतिचोटि पनि हामीले दिएको भोट दिएको हो।
ओ
अनि अब अहिले चाहिँ त्योमा चित्त बुझेन, किन अब धेरै कुरा गऱ्यो भने मिडियामा अहिले धेरै नै बोलिन्छ होइन, अब धेरै
तपाईँलाई फेरि यसरी बोलिरहँदाखेरि भोलि खर्चिने।
भोलि अब होला, धेरै कुराहरू सोचेर बोल्नुपर्छ। अब हामीलाई त्यही परिवर्तन चाहियो।
प्रश्न भनिदिनुहोस्, बालेन शाहबाट के चाहन्छ झापा 5ले?
अब झापा 5ले चाहिँ बालेन शाहले चाहिँ पक्कै पनि यो केही गर्नुहुन्छ भन्ने आशा राखेको छ। अब चाहिँ हुन्छ कि युवाहरूले चाहिँ केही नगर्नु चाहिँ अब बुढापाका जस्तो अलि होइन होला भन्ने हामीले पनि यो सोच्यौँ।
परिचय पाउन।
तीर्थ थापा, कमल 2।
कमल 2। यति बेला यहाँ बडो रोमाञ्चक भिडन्त भनेर एउटा संज्ञा दिइएको थियो। रासोपा वरिष्ठ नेता बालेन्द्र शाह, त्यसै गरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका अन्य विभिन्न उम्मेद्वारहरू भए तापनि दुईजनाको विशेष चर्चा थियो। यति बेला झन् माहौल तातिएको छ, बालेन्द्र शाहले अग्रता लिइरहेको छ। यो माहौललाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यो मामला एउटा जनताको आक्रोश हो। यहाँ विगतदेखि केपी शर्मा ओलीले एउटा नेपाली जनतालाई भोट ब्याङ्क बनाएर यहाँका दुई चारवटा पुल पुलेसाहरू रोड बनाएर होइन, यहाँ एउटा तपाईँको भोट ब्याङ्क बनाएर जुन एउटा उहाँप्रति एउटा घमण्ड थियो, उहाँले गरे गरे पनि तर देशको लागि केही गर्नु भएन प्रधानमन्त्री भएर पनि, त्यो चाहिँ आज अहिले तोडिएको छ। जनताको जनमतले त्यही जनाउँछ।
जसको गढ थियो, जसले यहाँ झापाबाट तीन तीनचोटि प्रधानमन्त्री बनायो, तपाईँ भन्दै हुनुहुन्छ उहाँले केही गर्नु भएन, कसरी पत्याउने जनताले?
होइन, अब कुरा यस्तो छ, तपाईँको गर्ने भन्ने कुरा चाहिँ केमा हुन्छ भने देशको प्रधानमन्त्री हो, झापा क्षेत्र नम्बर 5 को प्रधानमन्त्री उहाँ होइन। झापामा विकास हुँदै गर्दाखेरि तपाईँको कर्णालीका जनताहरूले सिटामोल खाएर नपाएर मर्नुपर्ने, सुत्केरीहरूले एउटा उपचार नपाई मर्नुपर्ने वातावरण चाहिँ भएको कारणले गर्दाखेरि अबको जनताहरू सचेत छन्। यहाँ रोड बनाएर यहाँ झापा विकास गरेर मात्रै हुँदैन भन्ने कुराको यो पराकाष्ठ हो। यसरी बुझिरहेको नेपाली जनताले।
यसपालि झापा 5मा र झापावासीहरूलाई विश्वको नजर थियो कि विश्वमा भएको नेपालीहरूले एकदम निहालिरहेको थियो, कता बढ्छ यिनीहरूको हात भनेर, होइन? कस्तो मेसेज गयो झापाबाट?
झापाबाट झापा साँच्चै पहिल्यैदेखि एउटा राजनीति चेतना भएको ऊ हो, झापा क्रान्ति उदेखि लिएर होइन तपाईँ भएको।
हो,
तर अब अहिले झापालीलाई एउटा बाठा हुन्छन्, शिक्षित हुन्छन् भन्ने कुराहरू पनि हुन्थ्यो होइन। त्यसमा चाहिँ अहिले वास्तवमै परिणत भएको छ कि पटक पटक यहाँनिर एउटा बाघ जस्तो गर्जेर यो चाहिँ मेरो क्षेत्र हो, यहाँ कसै बालेन शाह जसले उठेर आउँदाखेरि चाहिँ उहाँलाई जमाना जमानत गरेर पठाउँछौँ, हामी पत्ता साफ गर्छौँ, जसरी खिसीटिउरी गरेर उहाँले गर्नुभएको थियो त्यसको प्रतिवादमा जनताले मतबाट उहाँलाई परास्त गरेको अवस्था हो।
अतिथि देवो भव, होइन?
अतिथि देव बाबा हो
नत्र त तपाईँहरू जहाँ जो मान्छे यहाँ हुर्किएर झापाको क्रान्तिदेखिको सम्बन्ध भएको एउटा व्यक्ति तीन तीनचोटि प्रधानमन्त्री भएको, सम्भवतः झापामा उहाँले विकास पनि गर्नुभएको छ, उहाँलाई तल पारेर अर्को एउटा टुरिस्ट उम्मेदवारलाई त उहाँको भाषामा लाई जिताउनु भने त तपाईँले पनि त एउटा जोखिम त उठाउनु भएको हो नि त।
हो हो। जोखिम उठाएको भन्दा पनि यसलाई जोखिम हामीले उठाएको होइन, हामीले सही निर्णय गरेको। झापालाई जसरी उहाँले विकास गरे भने जसरी एउटा भोट ब्याङ्क बनाउनु भएको थियो, जनताको आँखामा छारो हाल्ने काम गर्नुभएको थियो, झापाली जनताको भोट झापामा विकास केही विकासहरू गरेर चाहिँ उहाँले यो चाहिँ यो ठाउँमा चाहिँ म जसै गरी पनि म जितेर आउँछु र म यहाँनिर मैले बर्मा जति पनि एउटा उसको आसेपासेहरू हुन्छ नि तिनीहरूलाई चाहिँ लिएर चाहिँ ऊ अहिले देशमा जुन खालको एउटा आतङ्क एउटा हिटलर जस्तो एउटा स्वभावले एउटा उहाँले चल्नु भएको थियो, त्यसको त्यो चाहिँ झापाली जनताले बुझेकै हो, बुझेर उहाँलाई ढालेको।
तपाईँहरूको यो जुन विजय अथवा विजय त अहिले भइसकेको छैन, जुन उहाँको अग्रता छ, यो बालेन शाहप्रतिको विकासको मोह हो झापावासीको अथवा ओलीप्रतिको तपाईँहरूको निराशता भनौँ अथवा उहाँप्रतिको तपाईँहरूको नैराश्यता हो, के हो खासमा?
यो यस्तो यो ओलीप्रतिको त हुँदै हो, यसमा दुई मात्रै छैन होइन। र यो बालेन शाहप्रतिको चाहिँ एउटा आशा हो। कहाँको ओली केपी शर्मा ओली होइन, कहाँको बालेन शाहको एउटा उहाँको क्षमता, उहाँको एउटा शिक्षा होइन, हरेक कुराहरू उहाँको काम काठमाडौँ गर्नुभएको, उहाँले सानो सानो जे जति काम गर्नुभयो एउटा राम्रो काम गर्नुभएको परिणाम हो यो। झापाली जनताले बुझेका हुन्। यो केपी शर्मा ओलीको मात्रै होइन कि नेपाल कम्युनिस्ट पार्टी जसले सर्वहारा जनता सर्वहाराको नारा लिएर उहाँहरू ठाउँमा पुगे पछाडि एउटा राजा हुने जुन खालको उहाँहरूको एउटा नीति थियो त्यो जनताले बुझेको कारणले गर्दा यो परिणाम आएको हो।
भने तपाईँको भनाइले त के हुन्छ भने बालेन शाह र केपी शर्मा ओलीको त कम्पेयर नै हुँदैन भन्नु,
अहिले कम्पेयर हुँदैन, यो अवस्थामा आएर कम्पेयर हुँदैन।
कुन लेभलमा कम्पेयर हुँदैन भनेको?
होइन, यो तुलना गर्न मिल्दैन, यो तुलना गर्न मिल्दैन। यो मैले मात्रै भनेको नि, झापाली जनताले मतबाट बुझाइसकेका छन्, देखाइसकेका छन्।
बालेन शाहबाट ठ्याक्कै भनिदिनुहोस्, झापावासीले अथवा झापा 5ले एक्सपेक्ट गरेको चाहिँ के हो, उहाँबाट खोजेको के हो?
उहाँबाट खोजेको के भने देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँले देशमा प्रधानमन्त्री भएर सुशासन, भ्रष्टाचार, उहाँले जति एउटा आफ्नो पार्टी उसको राजनीति जुन एजेन्डा एउटा घोषणापत्र एउटा वाचापत्र गर्नुभएको छ, उहाँ पुरा गर्नुहुन्छ भन्ने एउटा आशा र विश्वास हो। अब हामीले हेर्न बाँकी छ, हामीलाई उहाँप्रति ठुलो विश्वास छ, विश्वासघात नहोस्। यदि उहाँले पनि भोलि गएर उहाँले पनि रासपाले पनि यो जनमतको कदर गर्नु भएन भने उहाँको पनि हाल यही हुन्छ,
जुन उहाँलाई समर्थन छ।
यही हुन्छ। अब जनता दासी भएर बस्नेवाला छैनन्। झन्डै ओढेर मर्नको लागि जसरी यहाँनिर एउटा ऊ भएको थियो, मेरो बाउको पार्टी, हजुरबाउको पार्टी, मेरो म त कम्युनिस्ट भएर जन्मेँ, मेरो यो भन्ने खालको जुन खालको थियो त्यो तोडेको छ। अब जनताले काम हेर्छन्, कामको आशा र विश्वास चाहिँ बालेन शाह र अबको नयाँ युवा प्रतिको चाहिँ एउटा आशा हो, त्यो चाहिँ अब पुरा होस्, हाम्रो यही छ कामना।
सर स्वागत छ।
धन्यवाद।
झापा 5 तपाईँकै ठाउँ,
मेरो ठाउँ हो, तपाईँलाई स्वागत छ।
यो सुनामी भन्छ नि होइन, तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो कि एक्सपेक्टेसनभन्दा माथि भयो कि के भयो? खासमा झापा 5को रिजल्टले के देखाइरहेको छ, संसारलाई के सन्देश दिइरहेको छ?
होइन, मैले त झापा 5 मात्रै रिजल्ट हेरेँ, नेपालभरिको रिजल्ट हेर्दा त सुनामी भन्दा पनि के हुनसक्छ अर्को होइन, त्यो आयो जस्तो लाग्छ। तर झापा 5मा चाहिँ जे सोचेको थिएँ, मैले चाहिँ सोचेको थिएँ, मैले चाहिँ झापा 5मा चाहिँ मैले योभन्दा अगाडि तपाईँलाई पनि जानकारी गराएको थिएँ, यहाँ गणतन्त्र छैन, वाक स्वतन्त्र छैन, मान्छे बोल्न डराउँछन् तर छाप चाहिँ घन्टीमा हाल्छन् भन्ने मैले जुन किसिमको आँकडा गरेको थिएँ त्यो आँकडा मलाई थाहा थियो र त्यो आँकडा अनुसारै हामी कुदिरहेका छौँ होइन। र बोलेर मात्रै अथवा डर त्रास देखाएर धम्की दिएर मात्रै भोट हुँदो रहेछ। ब्यालेटको डिसिजन चाहिँ व्यक्तिगत होइन, व्यक्तिगत चाहिँ वाक स्वतन्त्र हुने रहेछ र व्यक्तिगत गोप्य मतदान चाहिँ गोप्य नै हुँदो रहेछ भन्ने कुरा चाहिँ झापामा चाहिँ प्रुभ गरेर देखाएको छ होइन।
तपाईँको त्यो जुन तपाईँले गर्नुभएको रिपोर्ट बनाउनु भएको थियो नि तपाईँको एउटा रिसर्चमा, त्यो रिपोर्ट मलाई अलिअलि याद आयो कि यति पर्सेन्ट यस्ता छन्, यहाँ बोल्न डर हुन्छ, देशमा प्रजातन्त्र आयो भने पनि झापा 5मा छैन भन्दै हुनुहुन्थ्यो, अनि भोट दिँदाखेरि चाहिँ हेर्नुहोस् ढुक्क हुनुहोस् आउँछ, यदि काङ्ग्रेस र राप्रपाले तालमेल गरेन भन्दै हुनुहुन्थ्यो, सायद त्यो ठ्याक्कै लागू भयो, ठ्याक्कै त्यही भयो।
ठ्याक्कै त्यही भयो। यहाँ चाहिँ के छ भने यहाँ तालमेल कस्तोसम्म तपाईँलाई एउटा एक्सक्लुसिभ कुरा भनिदिन्छु, केही कङ्ग्रेस अथवा कृष्ण सिटौला प्यानल अथवा देउवा केही प्यानलहरूले चाहिँ अलिकति भित्री रूपमा तालमेल गरेको यहाँ कता कता सुनियो। तर म हिजो बुथ घुम्दै जाँदाखेरि कुनै बुथमा ती साथीहरूले जो चाहिँ कङ्ग्रेसले चाहिँ सूर्यलाई भोट हाल्छु भन्ने साथीहरूले पनि घन्टीलाई भोट हालेको भनेर चाहिँ त्यहाँका साथीहरू निराश हुनुहुन्थ्यो, घन्टी सूर्यवादी साथीहरू।
ए अँ।
तसर्थ चाहिँ के मैले चाहिँ हाम्रा साथीहरूलाई चाहिँ के हाम्रा झापा क्षेत्र नम्बर 5 का जति पनि वडाका सभापतिजीहरू हुनुहुन्छ, हाम्रा सक्रिय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरू एकदम साइलेन्ट बस्नुहोस्, धैर्यता नै ठुलो वेपन हो होइन, यसले नै जित गर्छ। हातमा हतियार बोकेर हिँड्दैमा जित हुँदैन होइन। त्यसकारण ज्ञानको जित लगाउनु। साथीहरूले मलाई चाहिँ बेलुका यहाँबाट गाडी कुदिरहेको छ, मौन अवधिमा यताबाट चाहिँ गाउँ गाउँमा मान्छे छिरिरहेको छ, कता पैसा बाँड्ने अरे के बाँड्ने सब तपाईँ चुप्ला। मौन अवधि तपाईँ रिल्याक्स गर्नुहोस्, तपाईँ यति दिन खट्नुभयो, मौन अवधिभर तपाईँ आनन्दले सुत्नुहोस्, मजाले उठ्नुहोस्, के अरे अफिसियली कामहरू गर्नुहोस्, मतदान कसरी गर्ने होइन, बुथका बारेमा कसरी गर्ने, यो विषयमा तपाईँहरू अगाडि बढ्नुहोस् होइन। त्यो कसले टेन्सन लियो, कसले के गर्यो, कसले के गर्यो भन्नेतिर नलाग्नुहोस्। तपाईँ आफ्नो पनि ज्यान जोखिममा नपार्नुहोस् र अरूलाई पनि जोखिममा पार्न नदिनुहोस्। यो चाहिँ एउटै बाटोमा हिँड्नुहुन्छ भने हिजो र आजमा डिफ्रेन्ट के त, हामी त परिवर्तनको लागि थियौँ नि त होइन।
अब पक्कै पनि
त्यो चिजहरू भयो र त्यो चाहिँ भन्यो त्यो चाहिँ लागु भयो।
अब झापा 5 काँधमा छ नि यो निर्वाचनमा ठुलो भारी थियो कि हामीले यसो विश्लेषण गर्दाखेरि पनि, किनकि जो जिताउनुहुन्छ उहाँ देश हाँक्नुहुन्थ्यो, देशको कार्यकारी प्रमुख बन्नुहुन्थ्यो, तपाईँहरूलाई त्यो छान्ने अधिकार थियो। झापा 5ले त्यो काँधको बोझलाई चाहिँ कतिको आत्मबोध गर्यो अथवा कतिको न्याय गर्यो भनिदिनुहोस् त।
यस्तो छ, एउटा के सोच्छौँ हामीले भने, हामीले मदन भण्डारीका पनि धेरै कुराहरू सुन्यौँ, बीपी कोइरालाका इतिहासहरू पढ्यौँ, गणेश मानका इतिहासहरू पढ्यौँ होइन, मनमोहन अधिकारीलाई त हामीले भोग्यौँ पनि। र सबै सेक्टर हेर्दै जाँदाखेरि म त एउटा आर्ट एन्ड कल्चर सेक्टरमा भएको मान्छे, हाम्रा चलचित्रका सेलिब्रेटीहरूले पनि यति धेरै यो दर्शक सपोर्ट भन्छ नि, त्यो फलोवर्सहरू चाहिँ मैले देखेको थिइनँ। चाहे हरिवंश दाई होस्, चाहे दुर्गेशै थापा पछिल्लो चाहिँ दुर्गेश चर्चामा आयो, चाहे राई समाल होस्, अब हाम्रो पल भाइ नै होस् होइन, उहाँहरू पनि यो किसिमको क्रेज देखेन।
राजु समालकै नाम
तर एउटा व्यक्ति नै देशको लागि काफी हुँदो रहेछ भन्ने बालेन शाहले चाहिँ पुष्टि गरेर देखाउनु भयो। चाहे मेची, त्यो पनि चुपचाप, त्यो मेची जाउन्, महाकाली जाउन्, हिमाल जाउन्, पहाड जाउन्, तराई जाउन् होइन, र सबैतिर चाहिँ त्यो देखियो।
त्यो पनि चुपचाप बसेर होइन।
र म के भन्न रुचाउँछु भने देशको नेपाल एकीकरणको र राष्ट्रको एकताको प्रतीक पृथ्वीनारायण शाह थिए भने अहिले पछिल्लोचोटिको एकताको प्रतीक चाहिँ बालेन शाह हुन् भन्ने मलाई लाग्छ। किन लाग्छ भन्दाखेरि देशलाई आज बाँधेको छ, खोइ जातीयताको विभेद खोइ त, हिमाल पहाड तराई खोइ होइन, मधेसका कुरा खोइ, पहाडीका कुरा खोइ, आज सब एक भएर झापाको 5का जनताले पनि त्यो महोत्तरीको छोरोलाई स्वीकारेको छ होइन, र महोत्तरीका जनताहरूले पनि झापा 5का जनतालाई समर्थन गरेको छ। यसले गर्दा चाहिँ राष्ट्र आज एक भएको छ, राष्ट्रियतामा जातीय विभेदहरू हटेको छ होइन।
हो,
र तसर्थ अब राम्रा मान्छे चाहिँ हाम्रा हुने भनेर अल नेपालले, विश्वभरिका नेपालीले हेर्न चाहेका छन् र बालेन शाहप्रतिको यो अटुट विश्वास हो। र म अहिले पनि एउटा मतदाता, झापा 5को मतदाता भएको नाताले पनि र यो जुन चुनावी अभियानको जुन किसिमको मेरो जिम्मेवारी थियो, त्यो जिम्मेवारी व्यक्तित्व भएको नाताले पनि म के भन्छु भने यो जनताले अटुट विश्वास गरेका छन्। यो विश्वास चाहिँ अब टुट्नु हुँदैन। यो विश्वास टुट्यो भने फेरि इतिहास फेरि जसरी त्यो भिड थियो त्यो भिडले त्यसरी तिरस्कार गर्नेछन्। तसर्थ यो भिडको सम्मान गर्नुपर्छ।
पक्कै पनि।
देशभन्दा माथि कोही पनि छैन, व्यक्तिगत हाबी हुनु हुँदैन। देशमाथि राखेर अबका लिडरहरूले, अबका नेतृत्वहरूले चाहिँ देशलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो झापा 5को सन्देश हो यो।
र अन्तिममा भनिदिनुहोस्, लगभग नतिजा कति कतिमा गएर अड्केला, किनकि तपाईँ रिसर्च बेसमा काम गर्नुहुन्छ, अनुमानित भनौँ न कति कति पुग्ला सब दुईजनाको कुरा।
मैले अनुमान गर्दाखेरि एक लट मैले एक चरण मैले 15-20 15,000को रेसियोमा बालेन शाह र केपी ओलीको जित हार हुन्छ भनेर मैले देखाएको थिएँ भने मौन अवधिको अघिल्लो दिनसम्म मैले त्यसलाई घटाएर 8,000 पुर्याएको थिएँ। 8,000को जित हार हुन्छ होला। अनि मौन अवधिले चाहिँ साथीहरूले पनि मलाई झापाको सबैतिरबाट यति फोन यति म्यासेज आयो होइन, सबै साथीले यस्तो यस्तो चलखेल के भन्दाखेरि अब यो चाहिँ सङ्ख्या घट्छ होला भनेर मैले 8,000मा पुऱ्याएँ। जब इलेक्सनको दिन, हिजोको दिन चाहिँ जब बुथहरू हेर्दै जाँदा, मान्छेहरूलाई बुझ्दै जाँदा, नसोचेको मान्छेहरूले भनिरहँदा होइन, नबोलिकन भनिरहँदा, कोही कोही साथीहरूले अलिअलि मात्राले यसो भनिरहँदा होइन, भोट केमा भन्दा यसो भनिरहँदा र धेरैजनाले यसो भनिरहँदाखेरि अब चाहिँ मतान्तर फेरि 15 जना पुग्छ भन्ने सोचेको थिएँ। तर जब म अहिले मतगणनामा पनि छु होइन, यहाँ पनि म सहभागी छु, मतगणनाको भित्रकै हेर्दा सबै कुरा हेर्दा र हरेकचोटि उठाइरहँदा घन्टी घन्टी भन्ने देखिरहँदाखेरि अब केपी शर्मा ओलीको पक्षमा 20 देखि 25 हजार मत आउनेछ भने 45,000 मतले बालेन शाहले जित्नेछ।
हो,
यो मेरो अहिलेसम्मको अनुमान हो, नहुन सक्छ, तर यो ग्यारेन्टेड हो कि अब 45,000 बालेन शाहको पक्षमा आउनेछ भने 25,000 मत चाहिँ केपी ओली पक्षमा आउने भन्ने मेरो अहिलेको अनुमान छ। अब आशा छ यो पुरा हुन्छ।
एकदमै excited for the results, final result भनौँ न।
यो तपाईँहरूको एक्सपेक्टेसन अनुसार थियो अथवा अगेन्स्ट एक्सपेक्टेसन भनौँ न, के थियो?
एक्सपेक्टेसन अनुसारै थियो होइन। We have always wanted a change. अब त्यो चेन्ज हामीले ल्यायौँ भनौँ न एक किसिमले होइन। अब रिजल्ट्स के हुन्छ अनि अझै आउँदो दिनहरूमा पनि एकदमै होपफुल छौँ। अब let's see.
अब Gen Z आन्दोलन भयो होइन, जेनजीको म्यान्डेट पनि थियो होइन, करप्सन नो करप्सन लगायतको सुशासन अनेक थियो नि त होइन।
र त्यसमाथि पनि जेनजीको अब भनौँ न, कसैले एउटा जेनजीको सपोर्टर भनौँ, एउटा जेनजीको अगेन्स्टमा भएको टोली, दुईवटा टिम नै यहाँ चुनावी मैदानमा हुनुहुन्थ्यो नि त। एकजना हुनुहुन्थ्यो जेनजीलाई सपोर्ट गर्ने, अर्को हुनुहुन्थ्यो जेनजीलाई अब त्यति सपोर्ट नगर्ने अथवा जेनजी दबाउने भनेर तपाईँहरूकै भाषामा। झापा 5को जेनजीहरूलाई चाहिँ कतिको दबाब भयो यसपालि भोट हाल्ने बेला?
त्यस्तो दबाब चाहिँ पर्सनली चाहिँ मैले चाहिँ फिल गरिनँ, because अब यो भनेको त नितान्त आफ्नो अधिकार प्रयोग गर्ने कुरा भयो नि त होइन। अनि यसो त्यस्तो दबाब चाहिँ फिल गरिनँ, मैले चाहिँ महसुस गरिनँ भनौँ।
जेनजीहरूमा खेलिरहेको कुरा के हो यति बेला? कतिको सन्तुष्ट हुनुहुन्छ यो नतिजाले?
अहिले सन्तुष्ट नै छौँ। अब फाइनल रिजल्ट आएपछि अझै धेरै सन्तुष्ट हुन्छौँ भन्ने आशा राखेको छौँ।
बालेन शाहसँग एक्सपेक्टेसन के छ तपाईँहरूको विशेष गरी?
एक्सपेक्टेसन्स त अब it has always been no corruption, good governance र सुशासन नै हो होइन। अन्त्यमा जे जस्तो रिजल्ट भए पनि एट the and कन्ट्रीलाई राम्रो होस्, देशलाई राम्रो होस्, युवालाई राम्रो होस्, त्यही नै हो।
एउटा युवाको अर्को युवा हुनेवाला भावी प्रधानमन्त्री के मेसेज छ भनिदिनुहोस्।
स्पेसली युथहरूको एक्सपेक्टेसन्सलाई चाहिँ पुरा गरिदिनुहुन्छ भन्ने आशा छ। एट the same time देशले एउटा नयाँ लिडर पाएको छ र उहाँसँग सबैजनाले धेरै एक्सपेक्टेसन राख्नु भएको छ, जेनजी मात्र होइन सबै जनताहरूले। त्यो एक्सपेक्टेसनमा चाहिँ उहाँ खरो उत्रिनुहुनेछ भन्ने आशा छ। अब let's hope for the best.
जुन रिजल्ट आइरहेको छ कतिको सेटिस्फाई तपाईँहरू?
एकदम धेरै सेटिस्फाई हो, हामी चाहेको यही थियो, यही भइरहेछ। एकदम धेरै खुसी छु म चाहिँ।
यो चाहिँ किन चाहनुभयो, के कारणले चाहनुभयो?
चेन्ज चाहिएको थियो, त्यही हो।
चेन्ज चाहिएको थियो, त्यही भएर चाहिएको। पुरानो पनि देख्यौँ हामीले होइन, धेरै विकास गरेको पनि देख्यौँ। अब उहाँहरूलाई चाहिँ रेस्ट लिनु भनेर अब त्यही भन्न चाहन्छु, रेस्ट लिनु भन्न चाहन्छु।
विकास छ त, हेर्नुहोस् त, पिच छ, टलक्क टल्केको छ, सफा सहर छ, योभन्दा के चाहियो?
पिच मात्रै भएर भएन नि त, पिच मात्रै भएर भएन, भ्रष्टाचार भयो धेरै यहाँ होइन, नपाउनेले शिक्षा पाएनन् बालबालिकाहरूले, हो त्यही भएर चाहिँ हो क्या। पिच त अब छँदैछ नि, पिच त
अब तपाईँहरूसँग दुईवटा अप्सन थियो नि होइन, दुईजना प्रधानमन्त्री जसलाई जिताए पनि प्रधानमन्त्री बन्नुहुन्थ्यो। झापा 5को लागि त बडो सुन्दर अवसर पनि थियो, सँगसँगै तपाईँहरूको ठुलो जिम्मेवारी पनि थियो। त्यो जिम्मेवारी झापा 5ले निभाएको अनुभूति हुन्छ जेनजी युवाहरूलाई, विशेष गरी युवाहरूले हो हामीले जिम्मेवारी निभायौँ भन्ने अनुभूति हुन्छ।
हो, हुन्छ हुन्छ, एकदम हुन्छ। अब झापा पाँच भन्नाले पनि अब विकास भनेको देशभरि नै हुनु पर्यो होइन, एउटा झापा पाँचलाई मात्रै नहेरौँ न, विकास भनेको सबैतिर हुनु पर्यो। अनि अब युवाहरूलाई रोजगार हुनु पर्यो।
शुभ नाम चाहिँ
मेरो सुप्रिया कडरिया।
कस्तो छ यो रिजल्ट जुन आइरहेको छ, यहाँबाट कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँहरू अथवा डिससेटिस्फाई के छ तपाईँहरूको?
अहिलेसम्म चाहिँ सेटिस्फाई नै छौँ, अब हेरौँ के हुन्छ।
रिजन चाहिँ के हो सेटिस्फ्याक्सनको रिजन चाहिँ?
रिजन जस्तो उहाँले पनि भनिहाल्नु भयो होइन, हामीले चाहेकै चेन्ज हो, हामीले चाहेको हामी पुरानो पार्टीलाई चाहिँ अब स्टेप डाउन भन्न चाहन्छौँ होइन, नयाँ यङ लिडर्स आउनु पर्यो, युथ आउनु पर्यो मेनली, त्यही भएर नै खुसी छौँ भनौँ न।
जस्तो युथको कुरा गर्दा त पुरानो पार्टीहरूसँग पनि युथ लिडरहरू टन्नै छ, झन् अहिले त काङ्ग्रेस 2.0 भनेर आउनु भएको छ, जसलाई युथले नै ह्यान्डल गरिराख्नु भएको छ। युथ त त्यता पनि छान्न सकिन्थ्यो होला। रासोपाभित्रकै युथहरूमा चाहिँ यिनीहरूले चेन्ज गर्ने एबिलिटी छ भन्ने चाहिँ कसरी भयो तपाईँहरूलाई खासमा?
फर्स्ट अफ अल त म काङ्ग्रेस 2.0 भन्ने कुरालाई टोटली बहिष्कार गर्छु होइन, केही कुरा, किनभने फर्स्टमा हामीले काङ्ग्रेसले गरेको काम पनि देखि नै हाल्यौँ। मेनली रासोपालाई सपोर्ट गर्नुको रिजन भनेको चाहिँ म चाहिँ रासोपालाई नै सपोर्ट गर्छु चाहिँ भन्दिनँ, तर म बालेन शाहको भिजनसँग चाहिँ म पोजिटिभली एफिलिएटेड छु भनौँ न। उहाँको भिजनलाई चाहिँ म राम्रो अरूको कम्पेरिजनमा चाहिँ सपोर्ट गर्छु उहाँलाई, त्यही भएर नै मैले मेन सपोर्ट गर्नुको रिजन चाहिँ उहाँ हो होइन। प्लस अरू लिडर्सहरू पनि हुनुहुन्छ, यङ लिडर्सहरू पनि हुनुहुन्छ, तर I think युथमा एउटा एनर्जी एउटा अहिले आएको भनौँ न, त्यो चाहिँ बालेन्द्र शाहबाटै नै हो। त्यही भएर पनि सायद हामी उहाँबाट अलिकति इन्सपायर छौँ, उहाँको काम चाहिँ पोजिटिभ हुन्छ होला हाम्रो देशको लागि भन्ने आशा राखेको छौँ अनि I hope it works.
जस्तो युथको लागि चाहिँ बालेन शाह नबोलिकन पनि, धेरै लामो लामो स्पिच नगरिकन पनि बहुमत ल्याउन सकिँदो रहेछ है, चुनाव जित्न सकिँदो रहेछ भन्ने इक्जाम्पल पनि सेट गर्नुभयो होइन?
म एक चिज भन्न चाहन्छु यसमा चाहिँ, action speaks louder than words होइन। कतिजनाले चाहिँ के भन्नुभएको थियो, म केही पनि बोल्नुहुन्न, अझ अरू पार्टीको सपोर्टरले चाहिँ उहाँलाई धेरै नै बहिष्कार गर्न चाहनु भएको थियो क्या। इभन हामी भोट दिन जाँदा पनि हिजो होइन, अब बालेन्द्र शाहको सपोर्टर चाहिँ मेनली साइलेन्टै बस्ने होइन, तर अरूले चाहिँ पुरै उहाँलाई खिदो खन्न खोजिरहेको देखेको थियौँ होइन। त्यही भएर चाहिँ अनावश्यक कुरा बोल्नुभन्दा चाहिँ सही कुरा बोल्नुपर्छ भन्नेमा म बिलिभ गर्छु।
बोल्दै नबोल्ने,
हजुर, बोल्दै नबोल्ने चाहिँ होइन है, फेरि अलिकति पब्लिकसँग पनि रिलेट गर्नु पऱ्यो होइन।
इन्टरेक्ट गर्नु पऱ्यो।
I think उहाँले बोल्दै नबोलेर पब्लिक यति एट्र्याक्ट हुनुभएको चाहिँ होइन अभियसली, किनकि उहाँले जति बोल्नुभयो उहाँसँग हामीले रिलेट गर्न सक्यौँ, उहाँको कुरालाई सपोर्ट गर्छौँ भनेर नै उहाँसँग रिलेट गर्नुभयो, त्यही भएर नै अगाडि बढाउनु भयो। प्लस बोल्नु त अभियसली पब्लिकसँग रिलेट चाहिँ गर्नै पर्यो, बोल्दै नबोलिकन त केही कामै हुँदैन होइन।
सो त्यही भन्न चाहन्छु।
त कतिलाई यो रिजल्ट हुन्छ नि, विशेष गरी जुन रिजल्ट हुन त अहिले आइसकेको छैन होइन, अनगोइङ, तर कतिलाई यो एक्सपेक्टेसनभन्दा बाहिरको कुरा पनि हुनसक्छ। विश्वको ध्यान थियो नि त झापा 5मा होइन, यो हुनसक्छ कि सक्दैन, किनकि यो ठुलो गढ थियो जसले राज्य सत्ता हाँकिराख्नु भएको थियो, उहाँले नै यो गढ बनाइराख्नु भएको थियो, उहाँको जरा हल्लाउन सकिँदैन भनिन्थ्यो कि कसरी पोसिबल भयो यो चाहिँ? झापा 5ले कसरी पोसिबल गरायो यसलाई?
अनेस्टली भन्नुपर्दा चाहिँ एक्सपेक्टेसन मलाई पनि थिएन होइन। एक्सपेक्टेसन किन भन्दाखेरि जति पनि बालेनको सपोर्टर हुनुहुन्छ होइन, उहाँले चाहिँ अब अरू स्पेसली म भनौँ यो एरियामा चाहिँ अब केपीजीकै सपोर्टर धेरै हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई पनि होइन। तर I think सबैजनाले नबोले पनि यसरी बाहिर आएर मलाई है म उहाँलाई सपोर्ट गर्छु भनेर नबोले पनि भित्रबाट चाहिँ उहाँहरूले पनि चेन्ज चाहिँ चाहनु नै भएको रहेछ। त्यही भएर रिजल्ट आज देखि नै हाल्यौँ होइन। चेन्ज भनेको युथलाई मात्र नभएर ओभरअल सबै नेपालीलाई चाहिएको रहेछ भन्ने कुरा चाहिँ रिजल्टले प्रुफ हुँदैछ भनौँ न। अब रिजल्ट आयो।
हस्, thank you.
Thank you.